सबैलाई स्वागत छ प्रियहरू, आजको फेरि पनि यो भिडियोमा हामीले हेरिरहेका छौँ मृत्युपछिको जीवनको विषयमा। अनि गएको भिडियोमा हामीले हेरेको थियौँ कि मान्छे जब मर्छ त उसको आत्मा कहाँ जान्छ है, र हामीले यसलाई धनी मानिस र लाजरसको कहानीबाट हामीले हेरेका थियौँ। अनि धनी मानिसको आत्मा चाहिँ कहाँ गयो भन्दाखेरि हेडिस भन्ने ठाउँमा, जो एकदम कष्ट र पीडाको ठाउँ थियो, त्यहाँ गयो है। तर लाजरसको आत्मा चाहिँ कहाँ गयो भन्दाखेरि है, उसले परमेश्वरलाई मान्थे अनि विश्वास गर्थे, यसै कारण उहाँले उद्धार पाएको कारणले गर्दाखेरि उसको आत्मा चाहिँ कहाँ गयो भन्दाखेरि त्यही हेडिस भन्ने ठाउँमा, तर त्यसको अर्को भागमा है, दुई भाग हेडिसमा जो हुन्छ दुई भाग हामी भन्न सक्छौँ, अनि अर्को भागमा जो चाहिँ हामी प्याराडाइज पनि भन्न सक्छौँ, प्याराडाइज भनिन्छ है। अनि त्यो चाहिँ स्वर्ग त होइन, तर प्याराडाइज त्यो चाहिँ सुख र शान्तिको ठाउँ, त्यहाँ चाहिँ कुनै कष्ट पीडा हुँदैन है। यसै गरी मैले त्यहाँ के भने भन्दाखेरि यो चाहिँ जबसम्म येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको थिएन, केवल बलिदान हुनुभएको थियो, जबसम्म पुनरुत्थान भएको थिएन तबसम्म चाहिँ यहाँ विश्वासीहरूको जसले उद्धार पाएको छ, मुक्ति पाएको छ आफ्नो पापदेखि है, उनीहरूको आत्मा चाहिँ यो प्याराडाइज भन्ने ठाउँमा हुन्थ्यो है। तर येशू ख्रीष्ट पुनरुत्थान जब हुनुभयो है, बलिको बादमा जब उहाँ पुनरुत्थान भएर उहाँ स्वर्गमा जानुभयो, त मैले भने उहाँले द्वार है, ढोका खोलिदिनु भयो है, स्वर्गमा प्रवेश गर्नलाई उहाँले खोलिदिनु भयो है, बाटो खोलिदिनु भयो। त्यसै कारण अब चाहिँ विश्वासीहरू चाहिँ मैले के भने भन्दाखेरि अब विश्वासीहरू यदि हामी यो पृथ्वीमा हामी यो शरीरमा यदि हामी मऱ्यौँ भने है, परमेश्वरमा हामी सुत्यौँ भने अब हामीलाई चाहिँ त्यो प्याराडाइजमा जानु पर्दैन, हामी चाहिँ डाइरेक्टली सिधा हामी परमेश्वरसँग हुन्छौँ। हामीले वचनद्वारा पनि हेरे, पौलुसले भनेको कोरिन्थी र फिलिपीको पुस्तकदेखि पत्रीदेखि है। र आज चाहिँ हामी यसको दोस्रो भाग हेर्नेछौँ। अनि दोस्रो भाग चाहिँ पुनरुत्थानको विषयमा छ है, मृत्युपछिको जीवन जो हामीले श्रृङ्खला हेर्दैछौँ यसको सिरिज। अनि यसको दोस्रो भाग चाहिँ आज हामीले पुनरुत्थानको विषयमा हेर्नेछौँ है। पुनरुत्थान भनेको चाहिँ मरेपछि फेरि बिउतिने, जिउँदो हुने है, जिउने फेरि। अनि आज हामीले चाहिँ विश्वासीको पुनरुत्थान भन्दा पनि पहिला आज हामीले येशू ख्रीष्टको पुनरुत्थानको विषयमा छोटकरी गरेर हामी हेर्नेछौँ यसलाई है। किनभने येशू ख्रीष्ट पनि मर्नुभएको थियो, बलिदान हुनुभएको थियो, क्रुसमा मर्नुभएको थियो, अनि तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो, जीवित हुनुभयो है। अनि यो पुनरुत्थान चाहिँ येशू ख्रीष्टको जो पुनरुत्थान छ यो चाहिँ इसाईहरूको, क्रिस्चियनिटीको है एउटा भनौँ न एउटा ठुलो कुरा हो है। यदि येशू ख्रीष्ट मरेर पूर्ण जीवित नहुनुभएको भए है, पुनरुत्थान नहुनुभएको आज क्रिस्चियनिटी भन्ने है, मसीहत भन्ने इसाईहरू आज तिनको नाम निशानै हुन्थेन, इसाईहरू नै हुन्थेन है। मानिसलाई पापदेखि मुक्ति पाउने आशा नै हुन्थेन त्योहरू। तर येशू ख्रीष्ट बलिदान हुनुभयो है, यसै कारणले गर्दा आज के भएको छ भन्दाखेरि मानिसहरूले पापदेखि उद्धार पाउन सक्छ यदि येशू ख्रीष्टमाथि विश्वास गर्यो भने है। र हामीहरू जो इसाईहरू छौँ, येशू ख्रीष्टलाई विश्वास गर्ने, उहाँलाई पछ्याउने है, उनीहरूको लागि चाहिँ एउटा ठुलो सन्देश हो है। किनभने उहाँको पुनरुत्थान बिना हामी त एक प्रकारले भन्यो भने नामो निशानै हुन्थेन है। त्यसै कारण पौलुसले यहाँ कोरिन्थी 15 अध्यायमा यस्तो विश्वासीहरू कोरिन्थीमा पनि थियो कोही कोहीहरू है, जसले विश्वासीको चाहिँ पुनरुत्थानमाथि विश्वास गर्दैन थियो है। येशू ख्रीष्टको बलिदानमाथि, येशू ख्रीष्टको पुनरुत्थानमाथि त विश्वास गर्थ्यो है, तर विश्वासीहरू पनि फेरि मरेर फेरि जिउँछ भन्ने कतिले चाहिँ यस्तो कुराहरू विश्वास गर्दैन थियो। त्यहाँदेखि पौलुसले यहाँ धेरै कुराहरू बताएको छ है। तर आज हामीले येशू ख्रीष्टको पुनरुत्थानको विषयमा हेर्नेछौँ। आउनुहोस्, म यहाँ पढ्नेछु 15 अध्याय, पहिला कोरिन्थी 15 अध्याय यसको 3बाट हामी पढ्नेछौँ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ।
अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। यहाँ के भनेको छ भन्दाखेरि पौलुसले भन्दै हुनुहुन्छ कोरिन्थीको विश्वासीहरूलाई, पौलुसले जो कुरा पायो अनि त्यो कुरा चाहिँ एउटा मुख्य रूपमा भनेको चाहिँ एकदम इम्पोर्टेन्ट है, मुख्य रूपमा तिमीहरूलाई सुम्पिदियो, उनीहरूलाई सुम्पिदियो। भन्ने खोजेको चाहिँ यीशु ख्रीष्टको पुनरुत्थानको विषय चाहिँ एकदम महत्त्वपूर्ण विषय हो प्रियहरू है। मैले भनिहालेँ, यीशु ख्रीष्टको पुनरुत्थान नभएको भए है आज हामी हाम्रो इसाईहरूको नामै निशान हुन्थेन, नाम निशानै हुन्थेन। अनि यहाँ भन्नुभएको छ उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो है। उहाँ मर्नुभयो, गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार भन्न खोजेको चाहिँ के भन्दाखेरि धर्मशास्त्रमा है परमेश्वरको यो पुरानो नियममा यीशु ख्रीष्टको है, यीशु ख्रीष्ट कसरी पापीको निम्ति मरिनुपर्छ है, गाडिनुपर्छ र तेस्रो दिनमा फेरि पुनर्जीवित हुनुपर्छ भनेर धेरै कुराहरू हामीले पुरानो नियममा हेऱ्यो भने धेरै भविष्यवाणीहरू हामीले पाउँछौँ है, धेरै भविष्यवाणीहरू पाउँछौँ। यसै कारण यीशु ख्रीष्टको मर्न है चाहिँ एउटा बलिदान हुनु या मर्न चाहिँ एउटा कुनै एक्सिडेन्ट भन्छ नि है, अचानकमा घटेको घटना चाहिँ होइन। यो चाहिँ पहिलेदेखि परमेश्वरको योजनामा थियो है, परमेश्वरको प्लानमा थियो। किनभने हामीले कति समय के भन्छौँ भन्दाखेरि यीशु ख्रीष्टलाई त त्यो रोमी सिपाहीहरूले मार्यो है, दुष्टहरूले मारेको यीशु ख्रीष्टलाई है। परमेश्वर यदि यीशु ख्रीष्ट परमेश्वर हुनुभयो उहाँले किन आफूलाई बचाउन सक्नु भएन भन्ने किसिमको एउटा प्रश्नहरू यदि हामीमा हुन्छ भने सुन्नुहोस् के भएको थियो भन्दाखेरि म तपाईँलाई अगाडिको परमेश्वरको कहानी, उत्पत्तिको कहानी म तपाईँलाई बताउँछु। के भएको थियो भन्दाखेरि जब परमेश्वरले आदम र हावालाई बनाए है, तिनीहरूले जब पाप गरे, परमेश्वरको आज्ञा नमानेर तिनीहरूले पाप गरे, त तिनीहरूले पाप गरेको कारणले के भयो भन्दाखेरि परमेश्वर र मान्छेको दूरी भयो, परमेश्वर अलग मान्छे अलग। किन भन्दाखेरि परमेश्वरले मान्छेलाई पापरहित बनाएको थियो, पवित्र परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै पवित्र बनाएको थियो है, तिनीमा कुनै पाप थिएन है। त्यसै कारण परमेश्वर चाहन्थ्यो कि मानिस जाति चाहिँ सदा सर्वदा परमेश्वरसँग नै बास गरून्, परमेश्वरसँग नै बसुन् भनेर। तर जब त्यो शैतानले तिनलाई छल गरे है, जब तिनीहरू पापमा गिर्यो त के भयो भन्दाखेरि मान्छे जातिहरू चाहिँ सबै मानिसहरू त्यो आदम र हावा सुरुवातमा पापमा भएको कारणले परमेश्वरदेखि टाढा भयो। अनि त्यसै कारण हामी आदम र हावादेखि आएको कारणले गर्दाखेरि हामी सबै पापमै छौँ, हामी पापी छौँ। यसै कारण अहिले हामी के भयो भन्दाखेरि हामी परमेश्वरदेखि टाढा भएको छौँ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ र मान्छे जाति चाहिँ पापी है। पाप र पवित्र परमेश्वरको कहिले पनि एकसाथ तिनी हुन सक्दैन है। परमेश्वरले पापलाई सहन सक्नुहुन्न, परमेश्वरले धेरै नै घृणा गर्नुहुन्छ। यसै कारण तिनीहरू जब पापमा गिरे अनि मनुष्य जाति पापमा गिरेको कारणले हामी सबै पापमा भएको कारणले परमेश्वरको सुरुदेखि नै योजना थियो प्रियहरू कि यो पापको निम्ति चाहिँ, मान्छेहरूको पाप क्षमाको निम्ति चाहिँ एक दिन है भविष्यमा गएर परमेश्वर आउनुपर्छ मान्छेको रूप लिएर है, मान्छेको रूप लिएर आएर पृथ्वीमा मानिसको निम्ति, मानिसको पापको निम्ति बलिदान हुनुपर्छ है भनेर परमेश्वरको सुरुदेखि नै योजना थियो। किनभने त्यसै कारण हामीले जब पुरानो नियममा हामी बाइबलमा पढ्थ्यौँ त्यतिखेर इजरायलले के गर्थ्यो भन्दाखेरि मान्छे पाप क्षमाको लागि, मानिसको पाप क्षमाको लागि भेडा बाख्रा गोरुहरूको बलिदान गर्थ्यो है, त्यो लहु बहाउँथ्यो। तर त्यो चाहिँ केवल एउटा छाया मात्रै थियो प्रियहरू, तर त्यसको ओरिजिनल जो भन्छ है त्यो छाया, त्यो चाहिँ जेरक्स कपी जस्तै, तर त्यसको ओरिजिनल चाहिँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो। त्यो छाया थियो तर त्यसको ओरिजिनल चाहिँ वास्तवमा परमेश्वर चाहिँ आउनुहुन्छ भनेर तिनीहरू पर्खिरहेको थियो है। अनि किनभने मान्छेको पापको लागि चाहिँ मान्छेकै लहु चाहिन्छ क्षमाको लागि है, जनावरको लहुले हुँदैन। त्यसै कारण तिनीहरूले त्यतिखेर एउटा छायाको रूपमा मात्रै बलि गर्ने गर्थ्यो। तर यीशु ख्रीष्ट चाहिँ पछि भविष्यमा चाहिँ परमेश्वर चाहिँ स्वयं मान्छे बनेर है यो पृथ्वीमा आउँछ भन्ने तिनीहरूले रोकिरहेको थियो, कुरिरहेको थियो है। त्यसै कारण यीशु ख्रीष्ट आफ्नो समयमा आउनुभयो, यो पृथ्वीमा बलिदान गर्नुभयो है, मर्नुभयो अनि उहाँ तेस्रो दिन बाद फेरि पूर्ण जीवित पुनरुत्थान हुनुभयो प्रियहरू। त्यसै कारण यीशु ख्रीष्ट चाहिँ 3 दिनपछि मरेको बादमा पूर्ण जीवित हुनुभयो है। अनि अब हामी हेर्दैछौँ 5मा, फेरि त्यही कोरिन्थी 15:5मा, उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एक समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो है। यहाँ के भनेको छ भन्दा देख्नुभयो नि, उहाँ जब पुनरुत्थान हुनुभयो नि, जब मरेपछि 3 दिनपछि जब जीवित हुनुभयो, उहाँ चाहिँ केफास कहाँ देखा पर्नुभयो है, त्यो शरीरमा देखा पर्नुभयो। अनि 12 जना चेलासँग पनि देखा पर्नुभयो है। र एकसाथ 500 भन्दा बढीको बिचमा उहाँ देखा पर्नुभयो। त्यसको बाद उहाँ के गर्नुभयो भन्दाखेरि त्यहाँबाट याकुब कहाँ देखा पर्नुभयो र प्रेरितहरू कहाँ देखा पर्नुभयो र पौलुस कहाँ पनि देखा पर्नुभयो। त्यो दमस्कसको बाटोमा हामीलाई याद छ होला है। त्यो यीशु ख्रीष्टको पुनरुत्थान चाहिँ प्रियहरू यहाँ चाहिँ केवल दन्ते कथा मात्रै नभएर यसको चाहिँ आई विटनेसहरू छ प्रियहरू, I witness है, हिस्टोरिकल इभिडेन्सहरू छ है, ऐतिहासिक उयो छ। यसमा चाहिँ के भन्दाखेरि प्रुफ छ, इभिडेन्स छ है। यो चाहिँ दन्ते कथा र घटेको दन्ते कथा भन्छ नि, त्यो होइन प्रियहरू। यसमा चाहिँ पुरा प्रुफ छ, प्रमाण छ। उहाँ जिउँदै आफ्नो चेला कहाँहरू देख्नु भयो है। यसै कारण यीशु ख्रीष्टको पुनरुत्थान चाहिँ एकदम महत्त्वपूर्ण छ प्रियहरू। तर यो कोरिन्थीमा चाहिँ कोही कोही विश्वासी थियो, मैले भनिहालेँ, यिनीहरूले यीशु ख्रीष्टको पुनरुत्थानमाथि विश्वास गर्थेन थियो। यीशु ख्रीष्टको पुनरुत्थानमा त विश्वास गर्थ्यो, तर विश्वासीहरू पनि मरेर फेरि जिउँछ भनेर पुनरुत्थान हुन्छ तिनीहरूको शरीर भनेर विश्वास गर्दैन थियो। अनि यसै कारण पौलुसले त्यहाँ तिनलाई धेरै कुराहरू बताएको छ है। यसै कारण त्यहाँ भन्नुभएको छ कि यदि यीशु ख्रीष्ट यदि मरेर कोही जीवित हुँदैन भने है, यीशु ख्रीष्ट अगर यदि मरेर उहाँ पूर्ण जीवित हुनु भएन भने, उहाँको रेजरेक्सन भएन भने त तिमीहरूको हाम्रो सुसमाचार पनि व्यर्थ हुने थियो भन्नुहोस्, तिमीहरूको विश्वास व्यर्थ हुने थियो र हामी आफ्नो पापैमा मर्थ्यौँ र हाम्रो सुसमाचार पनि व्यर्थ हुने थियो भन्नुहोस् प्रियहरू है। अगर यीशु ख्रीष्ट मरेर जीवित नहुनुभएको भए, तर यीशु ख्रीष्ट मरेर जीवित हुनुभयो 3 दिनपछि है, उहाँले प्रमाण दिनुभयो कि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। आज पृथ्वीमा हामीले देख्दछौँ कोही पनि यस्तो मानिसहरू पृथ्वीमा छैन जो मरेको बादमा जीवित भएको है। बाइबलमा हामी देख्दछौँ परमेश्वरले यीशु ख्रीष्टले लाजरसलाई जीवित पार्नुभयो है, तर त्यो चाहिँ रेजरेक्सन थिएन प्रियहरू है, किनभने त्यो चाहिँ शरीरमै ऊ मरेर जीवित त भयो, तर उसको शरीरमा फेरि त्यो रोग बिमारहरू भन्ने हुन्थ्यो है, आउँथ्यो र फेरि उसको शरीर फेरि मर्थ्यो। तर यीशु ख्रीष्टको शरीर चाहिँ जसरी उहाँ रेजरेक्सन पुनरुत्थान हुनुभयो, उहाँको पुनरुत्थान चाहिँ महिमित शरीरको साथमा हुनुभएको थियो प्रियहरू। उहाँमा चाहिँ अब कहिले पनि त्यो उहाँको शरीर चाहिँ फेरि मर्दैन प्रियहरू, एक बार जीवित भएको बादमा है। यसै कारण यीशु ख्रीष्ट जब पूर्ण जीवित हुनुभयो, उहाँ के गर्नुभयो, थोमा कहाँ देखा पर्नुभयो है, उहाँको शरीर कस्तो थियो है, बन्द दरवाजामा नि ऊ पस्न सक्नुभयो, आन सक्नुभयो है, मतलब महिमित शरीर, यस्तो शरीर कि कुनै कुराले उहाँलाई रोक्न सक्दैन है, कोही वालले दरवाजाले उहाँलाई रोक्न सक्दैन। उहाँ यीशु ख्रीष्ट थोमा कहाँ आउनुभयो है, थोमाले विश्वास नगरेको कारणले यीशु ख्रीष्टले भन्नुभयो, लौ छामेर हेर है, यो हातमा औँली हालेर हेर भने मरेकोहरूको आत्माहरूको के मांस र हड्डी हुँदैन, तर म चाहिँ साँच्ची नै महिमित शरीरमा जीवित छु, लो छामेर हेर भनेर भन्नुभयो है। यीशु ख्रीष्टले आफ्नो चेलाहरू चाहिँ माछा पनि खानुभयो है, त्यो शरीरले खानु पनि सक्दो रहेछ है, भोक त लाग्दैन तर चाहे पनि खान पनि सक्दो रहेछ है। यस्तो महिमित शरीर यीशु ख्रीष्टको थियो। उहाँ मरेकोदेखि पुनरुत्थान हुनुभएको थियो प्रियहरू। त्यसपछि उहाँ आफ्नो चेलाहरूसँग पुरा देखा पर्नुभएको बादमा है, उहाँले खानुभयो पिउनुभयो उहाँसँग है, र 40 दिन यो पृथ्वीमा उहाँ बस्नुभयो। अनि त्यसपछि उहाँ जिउँदै है स्वर्ग जानुभयो आफ्नै चेलाहरूको अघि है, दृष्टिको सामने नै, मानिसहरूको सामने नै उहाँ स्वर्ग जानुभयो। अनि उहाँ जसरी जानुभएको छ प्रियहरू, फेरि त्यसरी नै उहाँ स्वर्गबाट फेरि हामीलाई लिन आउनुहुनेछ यो संसारलाई न्याय गर्न उहाँ आउनुहुनेछ है। त्यसै कारण हामी देख्दछौँ, हामीले पढ्यो कि कोरिन्थीको विश्वासीहरू कतिले येशू ख्रीष्टको पुनरुत्थानमाथि विश्वास गरे तापनि विश्वासीहरू चाहिँ पुनरुत्थान हुन्छ भनेर विश्वास गर्दैन थिए। यसै कारण पौलुसले येशू ख्रीष्टको विषयमा बताएर है, उहाँको पुनरुत्थान चाहिँ हाम्रो इसाईहरूको चाहिँ बुनियाद हो, फाउन्डेसन हो भनेर यो धेरै कुराहरू कोरिन्थीको विश्वासीहरूलाई बताए है। त धन्यवाद छ। हामी फेरि अब चाहिँ हामी विश्वासीहरूको पुनरुत्थानको विषयमा हेर्नेछौँ हाम्रो अर्को भिडियोमा। धन्यवाद।